पालना नगर्ने। त्यसो गर्दाखेरि के भएछ, उसको यलम्बरको सन्तानहरू राजाहरू कमजोर भएको छ। अन्य हामी किराँतवंशी राजाहरूलाई अन्यहरूले लडाएर, उक्साएर, जाँड खुवाएर, होइन, विभिन्न तरिकाबाट हाम्रो अस्तित्व गिराउनमा पहल गरिरहेको छ। अहिले पनि कतिपय मान्छेले हाम्रो अस्तित्वलाई स्वीकार्दैन। हामीलाई नाना भाँतीको पोल सुनाएर दाजुभाइ दाजुभाइबिचमा झगडा गराइदिने, फल्नाले त यसो पो भन्दैछ भनेर भाइले दाइको नाक काट्ने, खुट्टा काट्ने, आर्थिक क्षति पुर्याउने यस्तो धन्दामा कतिपय लागेको छ। त्यसमा हामी सतर्क हुने कि नहुने? हामी एउटा कुरा त राईहरू के रहेछौँ भने सङ्घर्षरत छैनौँ हामी।
बाउदरको कुरा गर्नु न,
हामीले शैक्षिक उन्नति गर्नु पर्यो, आर्थिक उन्नति गर्नु पर्यो, अनुशासनमा रहनु पर्यो, सहयोगको भावनाको विकास हुनु पर्यो, बन्धुत्वको भावना। यहाँ किताबमा मैले लेखेको छु। हामी किराँतीहरूमा नि एउटा सहयोगात्मक भावना छैन। यहाँ मैले एउटा लेखमा त्यो लेखेको छु। अब यहाँ तपाईँहरूले हेर्नुहोला, आपसमा समन्वयको अभाव छ, आपसमा समन्वयको अभाव छ, एकताको खाँचो छ। एउटा कुरा मैले त्यहाँ इङ्गित गरेको छु, ढिछाङ्साहरू मात्रै होइन, अन्य किराँतीहरू, अन्य जातिहरूलाई पनि सङ्गठनमा आबद्ध हुन सिक्नुपर्छ। सङ्गठनमा शक्ति हुन्छ, बल हुन्छ, तागत हुन्छ। अर्को अर्थशास्त्रको नियमलाई किराँतीहरूले पालना गरेको छैन। आम्दानी गर, सबै जाँड रक्सीमा बिताउने, जाँड खायो, हिँड्यो, होइन, बेइज्जत गर्ने, आफ्नो बेइज्जत, इज्जत कमाउनेतर्फ होइन, बेइज्जती कमाउनेतर्फ। मितव्ययिता भन्ने छँदै छैन। यो अर्थशास्त्रमा एउटा शब्द छ, अतिरिक्त मूल्यको सिद्धान्त। थोरै भए पनि बचत गर्ने बानी छैन। बचत गर्ने बानीको विकास गर्नु पर्यो। थोरै 100 100, 50 50 गर्दै त्यो खुर्सुकेमा जम्मा।